OSR Digital, entertaining the nation.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor.
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor.
जेन्सा कार्पेट, हाम्रो नि राम्रो।
जेन्सा carpet.
Joy Honey and Almonds Body Lotion. तमासा दूर, नरिशमेन्ट भरपूर।
सुरक्षा घरको,
साथ जीवनभरको।
Marketed by AdPad, ANS Group of Companies.
सकिगयो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त सकिगयो नि, सकिएपछि त।
सकिगयो नि।
यी काका घर आए भने नि, कि त चिरपटले हानेर कि त लातका लात हानेर लखेटिनछु भने नि म पनि हरिनारायण पाँडे शर्मा शास्त्रीको पनाति नै होइन। घर त आओस् न मात्रै। तरुल लिन भनेर हिँडेका काका तरुनी पो लिएर आएछन्।
चुप लाग दामना, काकीलाई नमस्ते गर्नु पर्दैन?
काकी? होइन ए दिदी, तिमी के भएकी? यस्ता हरिकङ्गालसँग के खान आएकी?
हरिकङ्गाल रे? अघि बाटोमा आउँदाखेरि त दुई चारवटा पक्की घर, एउटा लहरी अनि ब्याङ्कमा ब्यालेन्स छ भन्थ्यो त।
बेला न कुबेला आफ्नो चर्चा दामना, छ ठाउँमा दारी फुलिसक्यो, अझै केटाकेटी पारा कहाँ छैन ए तेरो। अलिअलि लाइनमा त ल्याउनु पर्यो नि, होइन?
अनि फुले बुढा, यो चाहिँ तिम्रो भैँसी गोठ? अनि घर चाहिँ कता हो के? छिटो जाऊ न।
यही त हो नि मेरो घर।
राई जुमा जुमा क्या मस्क्या कि क्या हो राई जुमा। होइन ए जयन्ती, त्यो पाँडे कहाँ छ?
नर्कमा।
माघे सङ्क्रान्तिमा ससुराली जानु पर्यो भनेर लिएर गएको मेरो कालो कोट अहिलेसम्म फिर्ता ल्याउँदैन त। होइन, कहाँ मर्यो त्यो हाब्रे?
घरमै मरिरहेछ, जाँदा हुन्छ।
मेरो यो आँखामा को बस्छ?
म बस्छु है, म बस्छु। मेरो यो मुटुमा को लुक्छ?
यो कोटमा त कस्तो ह्यान्डसम देखिएको भाइ।
हो र मैना, 2055 सालमा म उहाँ राजदरबारमा काम गर्थेँ। राजा वीरेन्द्रको विश्वासिलो पात्र हो नि त म। मौसुफ सरकारले जन्मोत्सवको उपलक्ष्यमा उपहार स्वरूप दिइबक्सेको कोट हो नि त यो।
पाँडे, मेरा यी टोड्का परे आँखाले के देखिरहेछ यो?
आँखालाई नबिजाउने, शीतलता प्रदान गर्ने पूर्ण प्रेम कथामा आधारित नेपाली कथानक चलचित्र आप्पाप्पा देखिराखेका छस् डाम्ना।
कसकी यति राम्री छोरीलाई माया जालमा पारेर अब अपहरणको नाटक गरेर पैसा असुल्ने होला होइन त आब्रेले?
अहिले मुख सुख च्यातेर गर्दनसम्म पुर्याइदिन्छु अनि थाहा पाउँछस्। यी मेरो मुटुको दायाँ अरिकल मैना हुन्।
ए चौरासी, आफूभन्दा आधा उमेरकी केटी ल्याएर तैँले गर्न खोज्या के? न जोडी मिल्छ।
ए लिसन है लिसन, मेरी डार्लिङ मैनाको अगाडि तँ डाम्नुलाई कुट्नुभन्दा सम्झाउनु नै राम्रो हो। तेरो जानकारीको लागि बुझिराख, मुना मदन पछिको सबैभन्दा मिलेको जोडी नै हाम्रो हो। फर्का ब्याटल फर्का।
मदन जिउँदो थिए भने कानले कानला लखट्थे होला नि तँलाई। यो चौरासीसँग फस्नु अघि ए कान्छी, किन भेटिनौ लक्का जवान मुलाई?
लिसन है मैना लिसन, यो डाम्नु धतुरे त मेरो हजुरबाउको गुच्चा खेल्ने साथी हो। भुवन अङ्कलको छोरो अनमोल केसी भन्दा यो पाँडे त्यस्तै 2-3 वर्ष त माथि हो है।
मैना, यो मानसिक रोगीसँग जीवन के गरी काटौली? हिँड अहिले नै पञ्चे बाजा बजाई अनमौला। अनमोल प्रदीपको त कुरा छोड, अर्को साल मुभन्दा नि ह्यान्डसम छोरो जन्माउला। म यो पाँडेका के कामले आएको थिएँ?
जयन्ती बाबु छोरा, एकछिन बाहिर आऊ त। बाबु छोरा कान्छा, तिमी आज यसो खोपीका बाउकातिर सुत्न जाऊ न।
जाँदिन म कसैकोमा पनि, यस्तो जाडोमा तिमी आफै जाऊ।
हेत्तेरिका, कस्तो चाहिँ ढोड्नाकी छ भने नि यो। जाडो, रात पनि छिप्पिन लागिसक्यो, सुतौँ सुतौँ।
छ्या, कस्तो सास गनाएको।
राति राति के को हल्ला हो?
हल्ला होइन के कान्छा, काका काकीको सल्लाह हो। सुत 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 बाबु, लोइ बाबु लोइ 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 बाबु लोइ लोइ। जोइन्टे, ताते एउटा मन्जन ल्याइदेऊ।
मन्जन? काकीलाई सास बनायो कि क्या हो काकाको?
12-27 कुरा नगर, खुर्क गया। होइन ए जाम्ना, कस्तो मन्जन लिएर आइसियो, खोइ त फिज आउँदैन त।
बुढा दाँत अलिअलि फोहोर भए पो अनि कहाँबाट आउँछ फिज? अलि मजाले मस्काउ न।
ए उठ्यौ मैना, यसो बरस गरौँ कि भनेर नि।
अब ब्रसले मात्रै त होला नि, यो घरमा मन्जन पक्कै छैन होला त।
मेरी आमै नि कहाँबाट नहुनु। ए जोइन्टे, काकीलाई मन्जन दे।
ए, तपाईँहरू यसले पो दाँत माझ्नुहुन्छ?
हजुर मैना, राम्रो छ नि होइन?
लामखुट्टेको टोकाइबाट बच्न शरीरमा दल्ने यो ओडोमस भन्ने मलमले तपाईँहरू दाँत पो माझ्नुहुन्छ? यो घरमा मेरो भविष्य राम्रै होला जस्तो छ।
सकिगयो नि, सकिगयो नि।
ओए आपे, जस्ट स्लो मोसनमा भन्नुपर्दा ब्रेकै नलाग्ला जस्तो गरेर दौडिरहेको छ, कहाँ कुद्या?
धाङ्लो बोरो, गाउँमा फिल्मको सुटिङ आइरहेछ रे, त्यही सुटिङ हेर्न जान लाग्या।
ए हो र? कहाँ रहेछ सुटिङ?
एक्सन।
हाम्रो गाउँमा सुटिङ गर्न त आउनुभयो, अनुमति त लिनुपर्छ होला।
अनुमति लिएरै गरेको हो।
कोसँग लिनुभयो अनुमति? यो गाउँको स्थानीय त हामी हो।
अब हामीले त सिडिओ साहबसँगै अनुमति लिएर आएको हो। सिडिओ साहब आफै सुटिङ हेर्न आउनु भएको छ।
दाजु नमस्ते। सिडिओ साहबसँगै अनुमति लिएको हो भनेदेखि त मसँग लिनु पर्दैन।
Okay, cut it. ल,
यो रिफ्लेक्टर उता लैजाऊ, ट्रली यता आउँ त। भाइ तिम्रो एक्टिङ अलि खुलिरहेको छैन नि, अलि राम्रोसँग गर्नु पर्यो।
टिभीमा हेर्दा मात्र रमाइलो रहेछ, काम गर्न त लास्टै गाह्रो रहेछ है। फाइदा हुन्छ र?
फाइदा नहुने भए कसले काम गर्छ र? राम्रो कन्सेप्टमा काम गऱ्यो भनेदेखि नि युट्युबबाट डलर झर्छ, फाइदा छ नि।
जे होस् कथा राम्रो छ भने फाइदा हुन्छ होइन त?
हुँदा हुँदा सुटिङ हेर्न आएको मान्छेलाई पनि सिडिओ बनाइयो। नत्र त फटाहरूले दुःख दिएर कामै गर्न दिँदैन।
भले अब हामी पनि फिल्म सिरियल बनाउन नसक्ने मान्छे त होइन, तर के गर्नु, पैसा छैन।
सही कुरो साङ्लो बोरो, सही कुरो। छोराहरूले केही इलम पक्रिन्छु भन्दा लगानी गर्नुपर्ने दायित्व बाउहरूको हो कि होइन?
दायित्व त हो नि, गर्दैनन्।
सिरियस भएर सिरियल बनाउने कुरा बाउहरूलाई गरौँ न।
हुन्छ गरौँ, तेरै बाउबाट सुरु गरौँ कुरा गर्नलाई।
बाबु र राम्रो मिठो डलर झर्दो रहेछ। हाम्रो एउटा टेलिफिल्म बनाउने कुरो भयो, पैसा हालिदिनु पर्यो।
ले थपक्कन बिहे गरेर एउटा घोर्ले छोरो बनाउने हो भने म तेरो लागि जति पनि खर्च गर्छु। यस्ता फिल्म चिलिम बनाउने कुरा मेरो अगाडि गरिस् भने म तेरो खुट्टा सुट्टा भाँचिदिन्छु, कुरो बुझिस्?
लुब्ध बक भन्ने कक्षा 5 मा पढे जस्तो लाग्छ, व्यवहारमा चाहिँ यिनले उतारेका छन्। जाउँ साङ्लो बरु तपाईँकै बाबुहरूसँग कुरा गर्न।
चिउरीको चिल्लो पात सिरानी लाउन देऊ बहिनीको दाहिने।
काका बोरो हतारै डलर झर्दो रहेछ। एउटा दामी टेलिफिल्म बनाउने निचोडमा पुग्यो, पैसा हालिदिनु पर्यो।
ल तेरा बाउलाई गएर भन्।
उता एक लवटा खाएर आएको भयो, नभन्नु होला। आज मेरो राशिफलमा मेरो काम बन्दैन भनेर लेख्या छ कि क्या हो?
भले बुवाहरूसँग बोल्ने तेरो अलि तरिका भएन क्या। आफ्ना बुवाहरूसँग बोल्दा सबै तरिकाले मिठो शैलीमा अनुशासित तवरले आफ्ना भनाइहरू राख्नुपर्छ क्या।
ए
बाउ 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 ए बाउ,
धेरै भूमिका बनाइरहन जरुरत छैन त डाकाले। मलाई बान
सधैँ एउटै नजरले पनि हेर्नु भएन नि बाउ, कहिलेकाहीँ त राम्रै कुरा गर्नु पनि त आएको हुनसक्छ नि।
हुन्छ राम्रा कुरा, तेरो भविष्य देखिसकेको छु मैले। त शिवजीको लाइनको होस्।
के थाहा बाउ, बा विनोद चौधरीको लाइनको पो हो कि? धेरैचोटि मैले तिम्रो मन दुखाएँ होला, तिमीले भनेको जस्तो छोरो म बन्न सकिनँ होला, तर सधैँभरि त्यस्तो त हुँदैन नि। तिमी बाहेक यो संसारमा मेरो को नै छ र अरू? टेलिफिल्मबाट राम्रै डलर आउँदो रहेछ बाउ, पैसा कमाएर म तिमीलाई डबल दिन्छु।
ए होइ ए होइ, अब तैँले काम गर्छु इलम गर्छु भन्दाखेरि मैले कहिले हुन्न भनेको छु भन् त बाबु। तेरो लागि नि बाबु यो सम्पत्ति सक्न तयार छु, तर तँ बन्न चाहिँ पर्यो।
बन्छु। टेलिफिल्मको सुटिङ सुरु गरिहाल्नु पर्नेछ, पैसा पाए काममा लागिहाल्थेँ बाउ म।
पैसो छैन, यही एउटा भैँसी छ, यही बेचेर टेलिफिल्म बनाउनु।
अनि के साह्रो हो अनि, जो स्लो मोसनमा भन्नुपर्दा भैँसी सेलमै राखिसकेँ, एकजना मान्छे किन्न आउँदैनन्, भैँसी बिक्दैन कि क्या हो?
हुन त अब भैँसी बेचेर टेलिफिल्म बनाउने भन्दा यो पनि उदेक लाग्दै कुरो त हो, त्यही पनि कोही किन्न आइदियो हुन्थ्यो।
बुढो, बुढो, ए बुढो।
हजुर मैना, किन के भयो?
हेर न, कपालमा कति धेरै चाया परेछ के, निकालिदेऊ न।
कतै बढी लै लै, त्यति धेरै चाया निकालेर सकिएला र? बरु नुहाउ न।
नुहाउनलाई त यो घरमा साबुनका डल्ला छ, सेम्पू छ, फेर्ने धोती छ।
म ल्याउँछु मैना, म सबै व्यवस्था गर्छु नि, होइन?
यो घरमा गरिबी बाहेक केही पनि रहन्छ।
होइन, के पुर्म हत्या आइलाग्यो यो मलाई? अब स्याम्पू, साबुन, धोती कहाँबाट ल्याएर दिने होला ए मैले? होइन, यो स्वास्नी पाल्नलाई लाउरी भैँसी पाले भन्दा नि गाह्रो हुन्छ कि क्या हो मलाई? हँ? होइन, के हो यो? कोही केटीले नपट्याएपछि काँक्रोजे भैँसीसँग डेटिङ बसिरहेछ कि के हो यो? अचम्म छ बा। ए नाति, के पारा हो तेरो यो? मारी भैँसीसँग पो छस् त।
भैँसी बेच्न बसेको हजुरबा, खोइ कोही किन्न आउँदैन।
भैँसी त मलाई अत्यन्तै आवश्यकता छ नाति। मलाई छाके पाठी दुध दिने भैँसी चाहिएको छ। घरमा पनि परिवार थपिएकी छिन्। कि बेच्छस् त मलाई भैँसी?
तिमी भैँसी किन्ने? यति साह्रो चाहिँ नहसाउन हजुरबा। भैँसी किन्ने भन्दा पनि भैँसी बेच्दिन सहयोग चाहिँ गरिदिनु पर्यो मलाई।
तँ जाम्नुलाई के पर्यो त्यस्तो र यो भैँसी बेच्न खोजिरहेको छस्, हँ? पिका बाउले मार्ला नि फेरि।
मार्दैन के हजुरबा, घर सल्लाहले नै यो भैँसी यहाँ सेलमा राखे हो। खासमा कुरो के भन्दा नि, म एउटा टेलिफिल्म बनाउन लागेको कि, लगानी गर्नु पैसा चाहिन्छ, पैसा भएन। अनि बाउलाई भनेको, बाउले यही भैँसी बेचेर टेलिफिल्म बना भनिरहेछन् मलाई। त्यही भएर यो भैँसी यहाँ बेच्न राखेको, एकजना मान्छे किन्न आउँदैन। हजुरबा लौ न, यो भैँसी बेचिदिनु पऱ्यो, बरु म तिमीलाई कमिसन दिन्छु क्या।
मेरी आमै नि, कमिसनै पो दिने? पक्का हो?
पक्का।
यसको भैँसी बेच्न सकियो भने त मेरी उनीलाई स्याम्पू, साबुन, धोती, पुस्तकारी किनेर ल्याउन सकिन्छ नि, होइन त?
ए हजुरबा, के सोचिराख्या?
अब तेरै बारेमा सोचिराख्या नि। तेरो त लाइफ नै काया पलट पो हुने रहेछ त यो भैँसी बेचेपछि त। यो भैँसी जसरी पनि बिक्री गर्नै पर्छ। बिक्री गर्नलाई नआत्ती, म छु।
तिमी भएर मात्रै भयो, एकजना मान्छे किन्न आउँदैन, कहाँ लगेर बेच्छौ?
हेर नाति, यो गाउँमा सबैको घरमा भैँसी छन्, खासै यहाँ यसको डिमान्ड पनि छैन। यसलाई कहाँ बिक्री गर्नुपर्छ भन्ने कुरो मलाई राम्रोसँग थाहा छ। अब यो भैँसीलाई ठाउँमै लाने हो।
ठाउँमा? कुन ठाउँमा?
सकिगयो नि, सकिगयो नि।
पाँडे हजुरबा, लु है, काठमाडौँ टेकियो।
मेरी आमै नि, कति छिटै काठमाडौँ पो आइपुगिसकिएछ त। म त निदाइ पो सकिछु त नाति। होइन, तैँले चम्पाकलीलाई दौडाइस् कि के हो? हँ? तैँले मात्रै काठमाडौँ टेकेर भो, मैले टेक्नु परेन?
ए ओर्ल ओर्ल ओर्ल।
आइया।
अनि हजुरबा, बेच्ने चाहिँ कहाँ हो त यो चम्पाकली भैँसीलाई?
हँ? चान्चुने हो यो चम्पाकली भैँसी?
होइन, होइन।
काँक्रोजे नातिको पो भैँसी हो त। अब यो चम्पाकली भैँसीलाई त भिआइपी ठाउँमा भिआइपी भाउमा बेच्नुपर्छ।
मार्गमै भैँसी बेच्न राखेपछि बिक्री होला त हजुरबा?
कहाँबाट नहुनु, यहाँ त धनी धनी पैसावाल मान्छेहरू आउने ठाउँ पो हो त। तँ यति बुझ, यो दरबार मार्गमा भैँसीलाई ठिकाएपछि यो भैँसीको भाउ डबल। हाम्रो भैँसी 75,000को हो भने यहाँ उभ्याउने बित्तिकै 1,50,000। यो ठाउँमा राख्ने बित्तिकै डबल हुन्छ नि त भाउ।
ठिक हो हजुरबा, यो ठाउँै ब्रान्डेड।
त्यही त, खोइ कोही दाम्न आउँदैन त किन्न। सुक्खा चना हुन्छ क्या?
ओइ के हो यो?
ए यो कालो खरायो।
आमामामा, खरायो यत्रो ठुलो हुन्छ?
यो त अझ खान नपाएर सानो भएको, वयस्क खरायो त कम त ठुल्ठुलो हुन्छ त।
बफेलो के बफेलो, यो त बफेलो हो।
ओ बफेलो यो पो हो?
अब भाइ बहिनीहरू काठमाडौँको डेरीको दुध खाएर हुर्केको पर्यो, भैँसी कहाँबाट थाहा हुन्छ त? भैँसी हो भैँसी।
ए जाउँ।
अँ जाउँ। किङ्सवेमा बफेलो सेलमा।
खोइ त हजुरबा, भैँसी किन्न कोही आउँदैन नि त।
पख्न एकछिन, एकैछिन पख है त। ऐया, गाउँमा भएको मिस भैँसी सुन्दरी प्रतियोगितामा प्रथम हुन सफल हाम्री भैँसी मिस चम्पाकली सयौं राँगा जाम्नाहरूको प्रेम प्रस्तावलाई ठाडै अस्वीकार गर्ने स्वाभिमानी निडर राम्री सुन्दरी हाम्री भैँसी चम्पाकलीलाई खरिद गर्न चाहनुहुन्छ भने आउनुस् आउनुस्, मूल्य रु जम्मा 75,000 मात्रै।
ए हजुरबा, यो त गानु गोलाको ओखती बेचे जस्तो भयो क्या, भाका फेर्नु पर्यो।
भाका फेरेर पार लाग्दैन, अब यो ठाउँै फेर्ने हो। भैँसीको गराक आउने भनेको त रत्न पारक हो नि त, होइन?
काकाले ल्याइदिएको साबुनले नुहायो कि क्या हो काकी, कति राम्री देखिएकी।
नुहाउँछ नि खुब। स्याम्पू साबुनका डल्ला फरिया लिन भनेर गएका तेरा काका अहिलेसम्म आइपुगेका छैनन्।
ए आउनुस् आउनुस् आउनुस्, भैँसी बिक्रीमा छ। ए भैँसी लाने हो? ए आउनुस् आउनुस् आउनुस्, भैँसी बिक्रीमा छ। ओ भाइ भैँसी लाने हो? यो भैँसीलाई बिक्री गरेर मेरी मैनालाई स्याम्पू साबुनका डल्ला फरिया लैदिउँ भनेको त यो दाम्नो बिक्री नै हुँदैन त।
ए हजुरबा, खोइ त रत्न पार्कमा पनि ग्राहक आउँदैन नि त।
रत्न पार्कमा त बर्गेल्टी गराक आउँछन् रे भन्ने चाहिँ मैले सुनेको थिएँ, सुनसान छ त। पहिला जस्तो रहन्छ नाति रत्न पार्क मासिएछ। कसले गर्यो यसलाई फोन?
हेलो,
होइन कके, भैँसी बेचिस् त?
अब ठ्याक्कै बिक्री नै त भएको छैन, जे होस् बिक्रीमा राखेको छ।
कहाँनिर राखेछस् भैँसी? म पनि आउँछु नि त एकछिन।
ल आउनु त आऊ, रत्न पार्क काठमाडौँमा छु म।
ए होइ ए होइ, हन काठमाडौँ पो पुऱ्याइस् भैँसीलाई?
देशैभरिका भैँसीहरूको केन्द्रबिन्दु कहाँ? काठमाडौँ होइन? भैँसीलाई ठाउँमा ल्याइसकेको छ, अब टेलिफिल्म बन्छ, ढुक्क हो बाउ, बनो।
यत्राका ढुक्क ढुक्क हुने वातावरण छैन। अब यहाँबाट पनि लोकेसन सेफ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, मान्छेका आफ्ना आफ्नै सपनाहरू हुन्छन्, तर मेरो यो नातिको पनि टेली चलचित्र बनाउने धेरै ठुलो सपना छ। तर कुरो कहाँनिर आएर अड्कियो भनेदेखि पैसो भएन। तपाईँहरूले यो चम्पाकली भैँसीलाई किनिदिएर मेरो नातिको टेलिफिल्म बनाउने सपना पुरा गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
ए हेलो,
के?
म नेपाली चलचित्र निर्माता। मैले नेपाली चलचित्र जगतलाई धेरै हिट फिल्महरू दिएको छु। फिल्म बनाउने क्रममा मैले घरबार सकेँ, जग्गा जमिन सकेँ, श्रीमतीको गहना सकेँ, भएको एउटा भैँसी फार्म पनि सकेँ। अहिले बाटोमा मागेर बस्नु परेको छ। मैले भनेको मान्नुहुन्छ भने यो भैँसी लिएर गाउँ फर्किनुहोस्, दुध बेच्नुहोस्, घिउ बेच्नुहोस्, त्यसमै तपाईँहरूको भलाइ छ।
सबै फिल्म बनाउनेहरू डुबेका छन् र बिजनेसमा नाफा घाटा त भइहाल्छ नि। राम्रो फिल्म बनाउनु पर्यो नि, अनि पो डुबिँदैन त। त्यही पनि हाम्रो त कहाँ फिल्म हो र, होइन हजुरबा? हाम्रो त टेलिफिल्म हो। हजुरबा, माइकिङ सुरु।
ए छोड्दे यो माइकिङ साइकिङ, यहाँ पनि पार लाग्ला जस्तो देखिनँ मैले। हामी कता कता ठाउँमा अझै पुगेका छैनौँ कि जस्तो लागिराखेको छ। अब यो चम्पाकलीलाई केन्द्रमै पुर्याउने हो। लु है, घान हाल्ने बेला भएको छ भने हालिहालौँ। दोस्रो घानमा चाहिँ ताजा ताजा आइपुगेको छ।
होइन, के भन्नुहुन्छ हौ बाजे?
लौ, मोमो पसल अगाडि आएर भैँसी उभिएपछि कुरो बुझिँदैन। अन्दाज गरौँ कति प्लेट होला यो, पिठो मुछ्न थालिहालौँ। दाम 75,000 भयो ल। ए नाति, तँ पैसा समात, बाँध्नु पर्ने चाहिँ कता हो यो भैँसी?
के कुरा गर्नुहुन्छ बाजे? सिँगै भैँसी भाँडोमा राखेर बनाऊ। हाम्रो मासु आउने ठाउँ, केमा आउने ठाउँ छुट्टै पसल छ, त्यहाँबाट ल्याएर बनाउँछौँ।
ल ल, तपाईँलाई मोलमा चित्त नबुझे जस्तो छ। 75,000 भनेकोमा 74,000 दिनु नि त ल, बान्ने कता हो?
ए बाजे, हामी भैँसी किन्दैनौँ, तपाईँ खुर्क गइहाल्नुहोस् त, यहाँ डिस्टर्ब नगर्नुहोस्।
ल ल ल, 74मा एक घट्यो ल। बफ मोमो त मिठो त साह्रै मिठो है। लु है, 72,000 भो, किनौ बान्ने कता हो खोइ? नाति, तँलाई पनि खान मन लाग्यो हो, 70 भन्दै नि त।
ल साउजी, भैँसीको मोल 70 नै भयो, बाँध्ने कता?
तिमीहरूको 70 त अब म देखाउँछु तिमीहरूलाई पख।
ए नाति, भागो भागो, आइज रे, मारो मारो गोठीले मारो।
ए हजुर मारो मारो मारो।
सकिगयो नि, सकिगयो नि।
साह्रै थाकियो हजुरबा, भैँसी बिक्री पनि भएन, रातै परिसक्यो, गोजीमा 1 रुपियाँ छैन। यो बिरानो ठाउँमा कहाँ बस्ने होला हौ हजुरबा आज?
कलङ्कीतिर मेरो एउटा रनपाल भान्जा डेरामा बस्थे। 2068 सालमा म काठमाडौँ आउँदाखेरि त्यही रनपाल भान्जाकै डेरामा बस्या हो। पखै त एकछिन, यो माथिल्लो नम्बरमा एकचोटि फोन हान्छ।
हेलो,
भान्जा, म तिम्रो पाँडे मामा बोल्दैछु। तिमी काठमाडौँमा पहिलाकै ठाउँमा बस्छौ कि डेरा सर्यौ?
कहाँ कोठा सर्नु मामा, पहिलेकै ठाउँमा हो नि।
म एउटा विशेष कामले काठमाडौँ आएको थिएँ। अब रात पनि पर्यो, बास बस्न चाहिँ तिम्रैतिर आउनु पर्यो भनेर फोन गरेको।
हुन्छ मामा हुन्छ, आउनु न।
ल ल ल नाति, अब मारी रनपाल भान्जाको डेरामा बस्ने हो आज। कलङ्की जाउँ म। भान्जाको डेरा भएको घर यही हो, ल छिटो आइज।
नाति आइज।
मामा नमस्कार।
नमस्कार भान्जा, नमस्कार।
अनि उहाँ चाहिँ को नि?
यो चाहिँ मेरो नाति, अब भविष्यमा हुन लागेको ऐयामा एकदमै ठुलो मान्छे, डलर खेलाउने काम गर्छ होइन नाति?
त्यही हो।
अनि भान्जाकोमा आउँदा केही ल्याइएन? रित्तो हात मामा?
ओ आवाज सुन्यौ नि भान्जा, रित्तो हात आएको रिकर्ड छ त कहिले मेरो। किन कराई चम्पाकली?
मामा के हो, भैँसीसहित पो आउनुभएको रहेछ त, के का लागि ल्याउनु भएको?
विगत 4 दिनदेखि भगवान पशुपतिनाथको दर्शन गर्छु भनेर कराको कराई गरो भैँसीले, त्यसका लागि ल्याएको।
तिम्रा यी टिमुर्केका कुरा गर्ने बानी चाहिँ अहिलेसम्म गएको छैन है।
ककेले भैँसी बेच्यो कि बेचेन? काठमाडौँको ठाउँ न कोही चिन्या छ न जान्या छ, कहाँ गयो के खायो।
गाउँबाट ल्याएको गुन्द्रुक अझै निख्रेको रहन्छ होइन त भान्जा?
अब भैँसीको ठाउँमा खसी कुखुरा ल्याएको भए मासु नै हुन्थ्यो। अब भैँसी डोराएर ल्याएपछि गुन्द्रुक त हो त नि।
बाँसबारी भदाकोतिर जान पाएको थियो भनेदेखि एक छाक बैलर भने पनि खुवाउँथ्यो।
मामा भैँसी पो कराउँछ त।
कुन ठुलो कुरो भयो त? भैँसीले म्याउ गरे भए पो अचम्म मान्ने, आइनै गरिराखेको छ। भैँसी कराउँदै गर्छ, मान्छे सुत्दै जान्छ भन्ने त उखानै छ त। नाति सुतौँ सुतौँ, थकाइ लाएर यहाँ लोट फर्किराखेका बेला
सुतौँ सुतौँ, गलेर त लोतै भइरहेछ हजुर।
सुते भान्जा। दिउँसोको मोमो पसले होइन यो। ल 69,000 भो भैँसी ऊ पार्किङमा बाँधिराखेको छ, लाडा हुन्छ है।
ए रणपाल, तेरो को यिनीहरू?
मेरो मामा र मामाको नाति।
कोठा भाडा टाइममा तिर्नु छैन। घरि को मान्छे भनेर ल्याएको छ, घरि को मान्छे भनेर ल्याएको छ, हल्ला गरेछ, डिस्टर्ब गरेछ, हुँदा हुँदा भैँसी समेत ल्याएर बाँधेछ। ए मेरो घर तिमीहरूको गोठ हो? हँ? अहिले नै कोठा छोड।
उहाँहरू भोलि बिहानै जानुहुन्छ नि घरबेटी बा।
के के भोलि बिहान? अहिले नै कोठा खाली गर।
काक्रोच, मलाई त यी भान्जाको पो माया लागेर आयो त भने। हेर त, हुँदा खाँदाको डेरा छोडेर हामीलाई त मारी होटेलमा लगेर पो सुताउन पर्ने भो त भने।
अनि यो भैँसी चाहिँ किन लिएर आएको के?
अब यो काक्रोजे नातिले टेलिफिल्म बनाउँछु भनेछ, यसका बाउले चाहिँ यही भैँसी बेचेर बनान्छ भनेछन्। गाउँमा पनि भैँसी बिक्रीमा त राखेछ नि यसले, तर के गर्नु, यो भैँसी बिक्दै बिकेन्छ। त्यही भएर काठमाडौँमा बिक्छ कि भनेर उहाँ गाउँदेखि यहाँ लिएर आइयो। यहाँ ल्याएपछि काठमाडौँका चोक चोकमा यो भैँसीलाई बिक्रीमा राखियो। कुनै जाम्नाहरूले पनि हाम्रो भैँसी त किन्दै किनेनन्। भैँसी ल्याउनुको मुख्य कारण त्यही हो भान्जा। ल
अनि भैँसी बेच्न यसरी चोक चोक घुमाएर हुन्छ त? टाउको दुखेको बिरामीलाई पाठेघरको डाक्टरकोमा लगेर हुन्छ? लानु पर्यो नि बच्चालाई।
मेरी आमै नि बर्साला पो, त्यता त हाम्रो ध्यानै नपुगेको त। अब मारी बिक्री हुने भयो नि त हाम्रो चम्पाकली, होइन त नाति?
नाति, यस्तोमा भैँसी बेच्ने हो त?
एउटा निर्दोष प्राणीलाई मारेर मलाई टेलिफिल्म बनाउनु छैन हजुरबा। यो भैँसी म यहाँ बेच्दिनँ हजुरबा। अब यो भैँसी लिएर गाउँमा जान्छु, यसलाई राम्रोसँग स्याहार सुसार गर्छु, दुध बेच्छु, बरु अर्को पनि भैँसी थप्छु, गाउँमै उद्यम गर्छु हजुरबा। मलाई पाप गर्नु छैन।
यो पृथ्वी हामी मानव जातिको मात्र होइन, सम्पूर्ण प्राणी प्रजातिको हो। पशु कुनै वस्तु नभएर हामी जस्तै एक जीवित प्राणी हो, जो हाम्रो करुणा, माया र मित्रताको लायक छ। त्यसैले हाम्रो स्वार्थ र खुसीको लागि यी अबोध पशुको प्राण कसरी लिन सक्छौँ?
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor.
सानो डेन्टल प्रब्लम्सलाई पनि इग्नोर होइन, टाढा राख्नुहोस्। डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Sagarmatha Cement.
उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट, जुनी जुनीलाई।
Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor.
जेन्सा कार्पेट, हाम्रो नै राम्रो।
जेन्सा carpet.
Joy Honey and Almonds Body Lotion, तमासा दूर, नरिशमेन्ट भरपूर।
सुरक्षा घरको, साथ जीवनभरको।
Marketed by AdPad, ANS Group of Companies.